हामीसँग कुराकानी गर्नका निम्ति प्रखर वक्ता विश्लेषक दिल्ली खनाल हुनुहुन्छ। दिल्लीजी स्वागत छ।
हजुर धन्यवाद।
यो नक्कली शरणार्थी ठगी प्रकरणमा चाहिँ खासै बोल्न नचाहेको जस्तो देखियो, किन हो तपाईँ किन यसमा मौन हुनुहुन्छ र यो कस्तो विषय हो, तपाईँ यसलाई कसरी हेर्दै हुनुहुन्छ, यसको अनुसन्धान कसरी अगाडि जाँदैछ?
असार 15 मा तपाईँको चाहिँ नि धान दिवस पनि मनाइन्छ। असारमा लगाइएको धान मङ्सिरमा भित्र्याउने गरिन्छ। त्यति बेला चाहिँ पहिले पहिले चाहिँ अब दाइँ पनि गरिन्थ्यो होइन, धान चाहिँ ल्याएर खमारमा चाहिँ तपाईँको चाहिँ झारिन्छ, झारिसके पछाडि त्यो परालमा रहेका केही चाहिँ गाई भैँसी गोरु होइन लगाएको चाहिँ एउटा दाइँ बनाइन्थ्यो कि त्यो खुट्टाले चाहिँ कुचेर। अब अहिले त प्रविधिका कुराहरू आए। त्यस पछाडि अनि कहाँ कहाँ के के छ त भन्दाखेरि शिला खोज्ने चलन हुन्थ्यो। मैले पनि शिला खोजेर चाहिँ तपाईँको चाहिँ नि त्यो अनुभव छ मलाई। अब माथि चाहिँ तपाईँको चाहिँ नि जमिनमा छुटेका होइन बाँकी रहेका चाहिँ त्यो सबै चाहिँ शिलामा उठाइन्छ। त्यस पश्चात पनि चाहिँ कस्तो हुन्छ भने मुसाले पनि तपाईँको चाहिँ नि दुलोभित्र लगेर धान चाहिँ लुकाउने गर्थ्यो कि। अनि त्यो दुलो पनि देखियो भने मुसाले चाहिँ लगेर राखेको पनि चाहिँ खोतलेर निकालिन्थ्यो। अब यी देशद्रोहीहरूले प्रष्ट जनताले बुझ्ने भाषा भन्नुपर्छ, बेच्ने जति कहाँ कहाँ के के छन् सबै बेचे। अब बाँकी के छ त भन्दाखेरि त्यही चाहिँ मुसाले दुलाभित्र लगेर त्यो धानको जुन बालाहरू हुन्छ नि, हो त्यस्तै गरी यिनीहरूले आफ्ना देशका चाहिँ नागरिकहरूलाई पनि बिक्री गर्ने चाहिँ प्रपञ्च गरेका हुन्। र यो उनीहरूलाई त अन्तर्राष्ट्रिय स्तरमा पनि यो मुद्दा लाग्छ, मानव तस्करीको मुद्दा लगाउनु पर्छ, अथवा सम्भव देखिएन। किनभने जुन देशका जनता नै बिकाउ छन्, बिक्री गर्न बाध्य छन्, बिक्री हुन बाध्य छन्, त्यो देशको चाहिँ शासकसँग, त्यस्तो देशको चाहिँ शासकसँग तपाईँ हामी अथवा सर्वसाधारण जनताले के अपेक्षा गर्ने? अब त गर्दा गर्दै यहाँ कस्तोसम्म भनाइ आइसक्यो तपाईँको चाहिँ बजारमा भनेदेखि यसो विचार गर्नु
अनि मैले नयाँ कुरा थाहा पाएँ, म गृहमन्त्रीलाई भेट्न चाहन्छु, यसको विषय यस्तो रहेछ भनेर तपाईँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेख्नुभयो। गृहमन्त्रीलाई भेट्नुभयो, तपाईँले बुझेको कुरा के हो बताउनुहोस् त?
होइन। गृहमन्त्री
के थाहा पाउनुभयो तपाईँले यो शरणार्थीको केसमा र तपाईँले त्यो लेख्नुभयो?
होइन, शरणार्थीको केसमा यस्तो छ, मैले चाहिँ नि जस्तो गृहमन्त्रीकै चाहिँ तपाईँको मित्र हुनुहुन्छ नि प्रकाश त्रिपाठी, उहाँसँग मैले केही सूचना ल्याएको थिएँ। अब यो प्रकरणमा अहिले चाहिँ तपाईँको चाहिँ मैले प्रश्न भनिदिनुपर्छ, जुन तपाईँले भन्नुभयो गृहमन्त्रीलाई भेट्न जरुरी भएन कि। अब यो भुटानी प्रकरणमा, यो जुन नक्कली शरणार्थी प्रकरण भन्नुभयो भने यसमा प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै तपाईँको चाहिँ निर्देशनमा भएको भन्ने कुरो त तपाईँको चाहिँ एकदम दिउँसोको घाम जतिकै छ।
होइन, तपाईँले संवेदनशील कुरो मैले थाहा पाएँ, म गृहमन्त्रीलाई यो भन्न चाहन्छु, कुरो यस्तो रहेछ, सम्पर्क भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो।
होइन, यस्तो हो स्ट्याटस मैले लेखेँ, सुन्नु न, होइन कुरा के हो भने जति बेला चाहिँ यो प्रकरण चाहिँ उदाङ्गिँदै गयो नि त, उदाङ्गो हुँदै गइसके पछाडि तपाईँको चाहिँ नि नारायण काजीसँग पनि कुरा पुग्यो।
के हो कुरा, तपाईँले के थाहा पाउनुभयो र गृहमन्त्रीलाई भन्न चाहनुहुन्छ?
यो नारायण काजीले चाहिँ मैले त्यति बेला पनि भनेको थिएँ, मैले चाहिँ अन्तर्वार्ताको क्रममा भनेको थिएँ, हेरो लारेको छ होइन, उनले मेरो पद पनि जान सक्छ, ज्यान पनि जान सक्छ, तर यो कदमबाट म एक इन्च पनि पछाडि हट्दिनँ भन्ने चाहिँ तपाईँको एकदम इच्छा शक्तिले काम गरे भन्ने कुरो चाहिँ आयो। अब त्यस पछाडि चाहिँ अब लहरो खोज्दै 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 जाँदाखेरि त तपाईँको चाहिँ शक्ति केन्द्रका चाहिँ तपाईँको चाहिँ ढोका ढोकामा पुगे, प्रश्न देखियो नि त।
वेद प्रकाश त्रिपाठीले के सूचना दिनुभयो तपाईँलाई र तपाईँ भन्न चाहनुहुन्छ?
अहिले मैले भनिसकेँ त, यो प्रकरणमा मेरो ज्यान पनि जान सक्छ, मन्त्री पद पनि चट हुन सक्छ, तर त्यसका बावजुद पनि म यो प्रकरणलाई चाहिँ म किनारा लाँदै मात्रै चाहिँ नि छोड्छु भन्ने कुरा भएर छ कि।
अनि त्यस्तो देखिन्छ त अहिले छानबिनको लक्षण हेर्दा?
छानबिन लक्षण हुँदाखेरि त तपाईँको यस्तो हुँदो रहेछ नि, त्यो आएन,
त्यस्तो आयो त लक्षण? गृहमन्त्री त्यति प्रतिबद्ध, प्रधानमन्त्री त्यति प्रतिबद्ध हुनुहुन्छ, प्रहरी प्रशासन त्यति प्रतिबद्ध छ भन्ने देखिन्छ त अहिलेको स्थिति हेर्दा?
देखिएन। किनभने प्रहरीका प्रमुखको पनि त्यसले कता कता चाहिँ त्यो संलग्नता देखियो होइन, दुईजना अभियुक्तको चाहिँ फायर नै चाहिँ अब गायब पारेको भन्ने कुरा आयो। भनेपछि हाम्रा निकायहरूको चाहिँ अवस्था कस्तो रहेछ, कति दयनीय रहेछ, के पारेछ ल भन्नुहोस् त।
भनेपछि यो यी टुङ्गियो अब छानबिन।
होइन, यो त अब यिनीहरूले चाहिँ गिमेन्टेको कुरा हो कि, जस्तो प्रचण्डलाई यिनीहरूले चाहिँ थर्काइराखेका छन् नि त, क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर। प्रचण्डको त प पनि छैन क्यान्टोनमेन्टको चाहिँ प्रकरणमा। यिनीहरूले हदै गरे भनेदेखि प्रचण्डलाई तर्साउनको लागि जुन छ नि त्यो गैर तपाईँको नागरिक चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो युद्धमा कुनै पनि पक्षबाट त्यो संलग्न नै नभएका व्यक्ति हत्या गरेका छन् नि, त्यसमा चाहिँ प्रचण्डलाई गिरफ्तार हुन सक्ने चाहिँ यिनीहरूको छ होइन। नत्र भनेदेखि त तपाईँको चाहिँ तैँले पनि यसो गरेर मैले पनि यसो गरेर यो चाहिँ मिलौँ भन्ने हो कि यिनीहरूको। कानुनी राज्य भएको चाहिँ ठाउँमा यस्तो चाहिँ तपाईँको चाहिँ अवस्थाको सिर्जना कहीँ पनि हुँदैन, कतै पनि हुँदैन। हामीले देखेका छौँ,
भनेपछि यो अहिले जति छानबिनका लागि भनेर जति समाइयो, जतिलाई मुद्दा चल्यो, यो यतिमै सीमित रहने स्थिति देखा परेको हो अहिले।
त्यही त देखियो त।
अब यो अघि बढ्ने स्थिति छैन।
अनि मलाई विश्वास लागेन, किन भन्दाखेरि सुन्नुहोस् है, देउवाको चाहिँ नि पत्नीको पनि त नाम आयो नि त, आयो होइन, खारकको पनि चाहिँ पत्नीको नाम आएको रहेछ नि त।
ठिक छ दिल्ली,
यो त्यस्तो ओली पनि पर्छन् नि, ओलीले जस्तो मलाई थाहा छैन भनिरहेको छन् नि, हरेक कुराको चाहिँ हरेक अपराधिक चाहिँ तपाईँको चाहिँ क्रियाकलापमा ओलीको प्रत्यक्ष संलग्नता छ भनेर चाहिँ तपाईँको एमालेकै कार्यकर्ताहरूले चाहिँ तपाईँको सामाजिक सञ्जालमा लेख्न थालिसके अवस्था त्यो छ।
आयो, ओलीका स्वकीय सचिवको आयो, सबैको आइरहेको।
एमालेकै कार्यकर्ताहरूले तपाईँको जस्तो यिनले चाहिँ के गर्यो भनेदेखि त्यो जलारीको कुरा आयो नि 11 केजी सुनको
यो अहिले यो सुनको प्रसङ्गमा म आउँछु। त्योभन्दा अगाडि तपाईँ यो बिचमा किन बोल्न छोड्नुभयो? जब करिश्माले तपाईँलाई अभिव्यक्ति गरेका आधारमा मुद्दा हालिन्, तपाईँ साइबर ब्युरोमा हिरासतले नियन्त्रणमा लियो, हिरासतमा पनि बस्नुभयो निकै लामो समय, अरूभन्दा अलिक बढी नै बस्नुभयो तपाईँ, सँगसँगै मुद्दा पनि टुङ्गो लागेको छैन होला तपाईँको।
छैन
त्यस पछाडि डिल्लीराम एकदम बोल्न छोडे, डिल्लीरामको मुख बन्द भयो, करिश्माले मुख बन्द गरिदिन् भन्ने कुरा।
होइन, उहाँले मलाई त्यस्तो मुख बन्द गराएको आदि त्यस्तो केही पनि छैन।
तपाईँ त्यो केसपछि बोल्न छोड्नु भएको अरे भन्ने छ।
होइन, यस्तो छ नि त, बोल्दा पनि कति बोल्ने भने कि कुन कुन विषयमा बोल्ने, धेरै बोल्दा पनि धेरै बखनाती भन्ने, अब बोल्दै नबोल्दाखेरि पनि अब किन बोल्ने भन्ने केही गर्न सकेको छैन कि
अहिले यो मुद्दा के हुँदैछ? करिश्माले आज बकपत्र छ, त्यो कसरी टुङ्गिँदैछ?
होइन। आज बकपत्र छ हजुर,
करिश्माजी कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यो त उहाँको कुरा मलाई नै सोध्नुहोस् न, छैन छैन छैन, बिल्कुल छैन।
होइन, तपाईँको भेटघाट छलफल होला, तपाईँलाई अब अझै मुद्दामा अगाडि बढ्ने कुरा हुन्छ कि मिलापत्र गर्नेतिर कुरा हुन्छ तपाईँको?
त्यो उहाँको मनको कुरा मैले कसरी भन्नु?
तपाईँ चाहिँ के चाहनुहुन्छ?
त्यो चाहिँ यस्तो छ नि त, मुद्दा चाहिँ नि अदालतमा चलिराखेको छ, त्यो त चाहिँ अदालतको प्रक्रिया होला नि त एउटा होइन। अब त्यो जान्ने भएर चाहिँ फैसला हुनुभन्दा अगाडि नि त मैले के बोल्ने, अदालतको विषयमा त त्यसरी बोल्नु मिल्दैन होला।
होइन, खालि करिश्मा र तपाईँको
छैन, मेरो चाहिँ समाज पनि भएको छैन, पहिले भएको छ एकपल्ट, त्यति नै हो,
अहिले संवाद छैन, त्यही कारणले बोल्न छोडेको चाहिँ होइन तपाईँ।
छैन, त्यस्तो त होइन।
ठिक छ, यो प्रसङ्ग। अर्को प्रसङ्ग छ जलहारी, जलहरी, जलहरी हो कि जलहारी हो, जलहारी। यो प्रकरण एकदम कडा रूपमा एमाले प्रश्न बनाएर उठायो, संसद अवरुद्ध गर्यो। एकजना सत्ता पक्षकै सांसदले बोल्यो यो अभिव्यक्ति त्यहाँ भ्रष्टाचार भएको छ भनेपछि एमाले त्यसमा ओलीमाथिको आरोप यस्तो गम्भीर आरोप यो के हो भनेर बवन्डर गरे सदनमा। भोलिपल्ट कुरा मिल्यो, प्रचण्डले जवाब दिनुभयो, नीति तथा कार्यक्रमका विषयमा उठेका जवाफहरू पनि उहाँले प्रचण्डजीले दिनुभयो, सदन चलो, आज पनि चलिरहेछ। बताउनुहोस् त यो जलहारीको विषय कसरी यो मुद्दा बन्न पुग्यो, भएको के हो भन्ने तपाईँले बुझ्नु भएको छ। यो कुरो त्यसरी आक्रामक ढङ्गले कुरो उठाएको एमाले फेरि शान्त भयो, फेरि त्यो विषय चाहिँ प्रचण्डले
यस्तो जस्तो शरणार्थी प्रकरणमा ओलीलाई पनि नतान्ने, ओलीका सचिवलाई पनि नतान्ने कुरा बुझ्नु भएन, जलहरीको विषय पनि नउठाउने।
किन नउठाउने,
किन उठाउने, किन उठाउने? र देउवाको पत्नीको पनि प्रसङ्ग एमाले नउठाउने, मन्जु खाँडको चाहिँ नि तपाईँको चाहिँ प्रसङ्ग चाहिँ नगर्ने ओलीले, त्यो बापत चाहिँ जलहरीको चाहिँ सत्ता पक्षले जलहरीको पनि कुरो नउठाउने र चाहिँ नि ओलीका चाहिँ सचिवलाई जुन भनिएको छ नि त्यो प्रसङ्ग पनि नउठाउने, त्यतिकै चाहिँ डिसमिस
क्यान्टोनमेन्ट पनि नउठाउने, यो भनेको हेराफेरी भयो या साटाफेरी हो।
नउठाउने। किन उठाउने? यो त्यति नै हो।
त्यो जलहारीमा भ्रष्टाचार भएकै छैन, यो गलत आरोप हो भन्ने पनि छ नि।
त्यसरी महालेखा परीक्षकको चाहिँ कार्यालयले त्यो तपाईँको
पशुपति विकास कोषका निर्देशकले भनिसके, यो चेक गर, आएर हेर, यो परीक्षण गर, केही भएको छैन।
कुन न्यायाधीश अरे कसले परीक्षण गर्छ? जस्तो सुन्नु न, मैले त्यहाँ
जसले भ्रष्टाचार भयो सुन्नु होइन भन्छ, आएर हेर्न
होइन उसले होइन होइन भन्नु त मिल्छ, होइन भन्नुमा समय पाइन्छ। चोरहरूले स्वीकार्छ त्यति सजिलै अपराध, तातो घिन चाहिँ चाकामा घुसाइदिएपछि थाहा पाउँछ यिनीहरूले के कुरो गरे। चोरलाई हामीले नेता मानिदिनु पर्ने, ए उसले होइन भन्दाखेरि हुने को हो त्यो?
आधिकारिक बनाउने भूमिकामा त विकास कोष हो नि, पशुपति विकास कोष
अनि विकास कोषको सरकारको विषय हुँदैन नि त। होइन, एउटा कुरो मलाई भनिदिनु, त्यहाँ चाहिँ नि जस्तो को त्यो केपी ओली, चाहिँ तपाईँको चाहिँ न्यायालयको न्यायाधीश हो, आफ्नो क्षेत्राधिकार हुन्छन् हरेकका क्षेत्राधिकार चाहिँ मिचेर चाहिँ जबरजस्ती जे पनि बोल्ने।
अनि आरोप लाउने अप्रमाणित कुरा पनि गर्ने, छानबिन गर, छानबिन गर्ने हो नि त, सरकारले छानबिन गर्नुपर्ने हो नि त, किन सरकार नगर्ने छानबिन गरेको?
मैले अनि उसले लगाएका आरोप सबै चाहिँ हामीले त्यसो मानिदिनु पर्ने। सरकार छ मुलुकमा, सरकार मुलुकमा छ, कहाँ छ सरकार?
पशुपति विकास कोषले यो यहाँ भ्रष्टाचार भएको छैन भनिसके निर्देशकले,
होइन, निर्देशकले भनेको त आधिकारिक हुन्छ। जिब्रो सिब्रो कसैले काटिदिएन नेपाली जनताले चाहिँ धैर्यता एउटा हुन्छ नि, धैर्यताको बात फुट्ला, फेरि ठुला कुरा गरे हुन्छ कसैले?
त्यो भ्रष्टाचार भएको छ भन्ने हो तपाईँको?
तपाईँ भ्रष्टाचार भन्दा होइन, यिनीहरू त चाहिँ त्यो डम्बर छाप त्रिशुलवाला जुन चक्का हुन्छ नि गुठीको, त्यो सुद्धा चाहिँ यिनीहरू बेचेर खाए होइनन्। कहाँ कहाँ पशुपतिनाथका चाहिँ गुठीका जग्गाहरू कसलाई कति कति चाहिँ करोडको मूल्यमा चाहिँ यिनीहरूले लिजमा दिएका छन्। छाला तारिन्छ दिन आएपछि ठुला कुरा गर्ने होइन जनताको अगाडि। अब म प्रधानमन्त्रीमा बजेट विनियोजन गरे आएँ, त्यो टकटक पार्न गएको होइन, टकटक पार्न गए पनि हुन्थ्यो नि त। त्यो जिम्मेवारी गरेर चाहिँ तपाईँको चाहिँ पन्छिन मिल्छ? 11 किलो सुन कपाल कति केपी शर्मा ओलीले खाएको, त्यसले खाएको भने कसले खाएको? ल्याउनु त त्यसले ठुला कुरा गर्ने। वाइन बढी सर्लक्क चाहिँ खान सक्ने अपराधीले 11 किलो सुन खाएर भने त पत्याउने कसले? को हो त्यो? जस्तो
अहिले तपाईँले नि केपी ओलीले 10 किलो सुन खाए, 11 किलो सुन खायो भन्ने तपाईँले यसले नभन्नु, अलि सन्तुलित भाषा बोल्नु क्या, यो भाषाको छनौट पनि
11 किलो खाएकै हो यसले। कस्तो सन्तुलित? तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ निर्माण गर्नेका चाहिँ तपाईँको चाहिँ सन्तान सन्ततिलाई सुन्नु न, सुन्नु एकछिन न, होइन कस्तो भाषा, कुन भाषा त्यसले सुन्नु न, त्यसले त्यसको भाषा नि सुन्नु भएको छैन।
तपाईँ जस्तो एउटा व्यक्तिले भाषाको छनौट गर्दा अलिकति अलिक सत्य भाषामा जाउँ न।
के भने अस्ति
के आधारमा 11 किलो ओलीले सुन खाए भन्नु बताउनु, प्रमाण दिनु पर्दैन तपाईँले।
सुन्नु न, सुन्नु, यसले खाएकै हो। अब यो सुन्नु न, भाषाको कुरो जुन गर्नुभयो नि तपाईँले अस्ति चाहिँ नि राजालाई को चाहिँ एउटा जुन प्रसङ्ग आउँदाखेरि छोरीबारीलाई चाहिँ त्यसका छोरीबारीलाई उचाल्नु भने यही होइन। अनि उसलाई राम्रो पनि भाषा प्रयोग गर्नको लागि त उसले चाहिँ राम्रो भाषा प्रयोग गर्नु पर्दैन। के भन्ने त्यो
अहिले 11 किलो केपी ओलीले सुन खाए भन्नुभयो नि, प्रमाण यसको आधार के हो, कसरी तपाईँ भन्नुहुन्छ?
11 किलो सुनको त खाएकै हो। आधार प्रमाण त जस्तो मैले अघि वाइबाडीको कुरो गरेँ नि, त्यो यो प्रेमलाई भन्ने यो जुन अहिले प्रमुख बनाएको छ नि त, ओलीकै हो नि त कर्मकाण्ड।
अख्तियार प्रमुख
त्यहाँ वाइबाडी खरिद गर्ने प्रक्रियामा आरएनएसीमा यही प्रेम राई थियो अध्यक्ष।
अध्यक्ष
त्यस पछाडि चाहिँ त्यो किडनीहरू सबै चाँदो पाँचो मिलाए 4.5 अर्बको घोटालाको कुरो छ नि यो त। त्यस पछाडि चाहिँ अब स्रोत त जुटाउनु पर्यो, पैसा त राष्ट्रसँग छैन, यिनीहरू दरिद्रले सबै खाएर हामीलाई दरिद्र बनाए क्रममा होइन। अनि पैसा त सञ्चय कोषमा छ नि त। अनि सञ्चय कोषमा अनि यही चाहिँ ओलीले सेटिङ मिलाएर चाहिँ त्यो प्रेम राईले त्यो पठाएको केही होइन। अनि त्यस पछाडि त्यहाँबाट हो, अनि सञ्चय कोषमा अनि उसले निर्णय गरेर पैसा दियो आरएनएसीलाई।
खरिद गर्ने बेलामा उनी सञ्चय कोषका अध्यक्ष थिए,
त्यस पछाडि त भ्रष्टाचार त भयो नि त। भ्रष्टाचार भइसके पछाडि अब के भयो भन्दाखेरि व्यापक होइन, त्यति पनि चर्चा परिचर्चा भएको थियो नि त।
व्यापक कुरा उठ्यो।
अब यसलाई चाहिँ अब के गर्ने, अख्तियार त लाग्ने भयो नि त। अनि अख्तियार पनि त्यसले पठाइदियो होइन ओलीले आफू जोगिन।
पहिला वायुसेना निगममा राखेर निर्णय भयो भनेको, त्यस पछाडि सञ्चय कोषमा स्रोत जुटाउन पैसा चाहिने भएपछि उनैलाई सञ्चय कोषमा लग्यो, छानबिन हुने भएपछि अख्तियार त्यस्तो हो।
अरे वायुसेना निगममा निर्णय भयो, स्रोत जुटाउनु भयो नि त, लग्यो, अख्तियारको चाहिँ बनाएको कि होइन। अनि यस्ता चाहिँ तपाईँको चाहिँ धन्धुकारीले जे बोलेको त्यही गरी हो भन्ने लाग्न सक्छ कि यस्तो पनि हुन्छ कि? यो त राज्य लुटेको हो त, तपाईँ हामीलाई लुटे हो कि यो जनताले किन बुझिरहेको छैन यो कुरो? यो त जाँदा जाँदा तपाईँको चाहिँ लुट्न सके लुट, जनता लुट्न सके लुट भनेर चाहिँ तपाईँको चाहिँ त्यही कुरोलाई चाहिँ अङ्गीकार गरेर देखिएन।
त्यसको मतलब व्हाइट बडीमा पनि न्यारो बडी व्हाइट बडीमा पनि केपी ओली नै जोडिएका छन् भन्ने तपाईँको कुरा हो।
न्यारो बढीको पनि हिसाब किताब गरिन्छ होइन। नेपालका जति पनि तपाईँको 62 63 पछाडि जे भ्रष्टाचारका काण्डहरू छन् नि सर, सबैमा केपी शर्मा ओली मिसिया छ। सबै प्रत्येक काण्डको नायक नै केपी शर्मा ओली हो। ठुला कुरा गर्ने हाम्रो अगाडि को हो भिखारी?
अलि भाषामा ख्याल गर्नुहोस् है,
तपाईँ होइन, यो भिखारीको कारणले गर्दाखेरि नि हामी नेपाली जनतालाई भिखारी बनाएको केही होइन। जनता भित्रीलाई नेता बनिदिनु पर्ने मैले होइन त, होइन।
केपी ओली एक्लै दोषी हो त? केपी ओलीमाथि मात्रै खनिनु भएको छ नि त, तपाईँको इगो होला, पूर्वाग्रह होला,
मेरो आग्रह पूर्वाग्रह केही पनि होइन।
तर केपी ओली मात्रै जड हो
मैले सुन्नु न, मैले अरूतिर किन खनिने? मैले त हिजो विगतमा चाहिँ सबैभन्दा चाहिँ असल चाहिँ नेता भनेर चाहिँ मैले त झोला बोकेर हिँडेको मान्छे हो नि त, होइन?
केपी ओलीको।
अनि यस्ता मान्छेहरूले चाहिँ नि तपाईँको चाहिँ मैले चाहिँ विश्वास गरेको घात भयो नि देश र जनताप्रति।
गरिदिएको छ। ऊ त सिधै चाहिँ तपाईँको चाहिँ नि पश्चिमा जगतले चाहिँ खराएको चाहिँ खटाएको एउटा चाहिँ तपाईँको चाहिँ नि भस्मासुर हो। त्यो जनता जान्दै हामीले त यिनीहरूलाई चाहिँ यिनीहरूका तुलनामा त यी काङ्ग्रेस एमाले त अलिक ठिक हुन् भनेर चाहिँ विश्वास राखेको नि त जनताले। अनि उनीहरूलाई किन गाली गर्नु? जबकि चाहिँ तपाईँको चाहिँ यो कालो भन्ने काङ्ग्रेस यो देशै तपाईँको सिद्धाउनको लागि चाहिँ तपाईँको चाहिँ बनारसमा गठन गरिएको चाहिँ एउटा झुन्ड थियो, हामीलाई थाहा छैन इतिहास। जबकि त्यही पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यवाहक सभापति यहाँ माथि चाहिँ पहिलो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ पार्टी साथी बीपी कोइराला भन्छ नि, अध्ययन गर्नु पर्यो पहिले, टङ्कप्रसाद आचार्य हो। बीपीले आफू चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको कार्यवाहक सभापतिको हैसियतले 2006 सालमा संयुक्त राष्ट्रसङ्घलाई नेपाल भन्ने चाहिँ तपाईँको चाहिँ स्वतन्त्र राष्ट्र होइन, त्यसैले चाहिँ युएनको मेम्बर दिनु हुँदैन भनेर पत्र लेखाएको कि। अनि पछि चाहिँ सोही बेहुराको पत्र चाहिँ तपाईँको अर्को डाक्टर दिल्लीबाट चाहिँ रेग्मी के अरे हो उसले पनि लेख्यो। त्यसरी चाहिँ देशद्रोह गरे बापत बीपीलाई चाहिँ केही कार्य समय चाहिँ प्रधानमन्त्री बनाइयो र उसलाई पनि चाहिँ मन्त्रीको चाहिँ जिम्मेवारी दियो। थाहा छैन नि इतिहास हामीलाई, जसले यो देशमा चाहिँ तपाईँको चाहिँ घात गर्छ नि हो, त्यो हेरी हेरी देशद्रोह गरेको चाहिँ कुन प्रकारको कुन हदको गरौँ त्यो अनुसारको कुर्सीमा पुर्याइन्छन् विदेशीले।
अब यो देशमा भ्रष्टाचारका विरुद्ध अहिले प्रचण्ड सरकार एकदम लागि परेको, ठगहरू विरुद्ध लागि परेको भन्ने प्रचार व्यापक आएको छ। यो नक्कली ठगी प्रकरणले धेरै कुराहरू उजागर पनि गरेको छ। अब यो व्हाइट बडीको प्रसङ्ग तपाईँले निकाल्नुभयो, जलारीको कुरा निकाल्नुभयो, केपी ओली नै नाइके हो भन्ने, यसको छानबिन कसरी हुन्छ त?
नाइके नै हो छानबिन होइन, छानबिन त यस्तो हुन्छ नि त, जस्तो प्रेम राई छ नि अहिले त्यो अख्तियारको प्रमुख होइन आयोग त।
केपी ओलीमाथि छानबिन गर्न सक्छ प्रचण्डले?
तपाईँको यो सुरुङ मार्ग जुन छ नि यो थानकोट चाहिँ तपाईँको चाहिँ तल डोबिसे हो, यो काण्डमा केपी शर्मा ओलीलाई खोरमा हाल्दैछन्, हेर्दै जानु न कति भन्ने एउटै कुरो थाहा छैन केपी शर्मा ओलीलाई अब,
किन त्यो सुरुङमा के भयो?
किनभने चरम भ्रष्टाचार छ।
त्यो सुरुङमा के भएको छ? केपी ओलीले गरेको हो त्यो पनि।
को थियो त 3.5 वर्ष प्रधानमन्त्री तपाईँ हुनुहुन्न थियो पछि त छानबिन त त्यही प्रेम राईले नै गर्छ
यसको छानबिन कसरी हुन्छ बताउनुहोस्? प्रचण्डको दम छ, यो खुट्टी छ ओलीमाथि छानबिन गर्ने, देउवामाथि छानबिन गर्ने प्रचण्डका खुट्टी छ।
होइन कि किन हुन्छ, यी सबैमाथि हुन्छ। देउवा त अब सिद्धियो, सिआइएले चाहिँ जति रक्सी दिनुपर्ने थियो दियो।
प्रचण्ड डराइसके, कतिखेर मारिन्छु हे भगवान् भनेर डराउँदैछन् प्रचण्ड।
तपाईँको सुन्नु न, जस्तो सुन्नु न, यसो हो नि त, यहाँ सुन्नु सर, तपाईँको 5G प्रकरण जुन छ नि त्यो चाहिँ तपाईँको सैन्य सामग्री चाहिँ जुन खरिद गर्ने प्रक्रियामा चाहिँ आफूकै चाहिँ निर्देशन भन्ने कुरो बाहिर आइसक्यो होइन।
जलयुद्ध गरे जस्तो अनुभूति भइरहेछ मलाई भन्दैछन् दुईजना मान्छे सघाउँदा।
त्यो भए हुनाले चाहिँ सिआइले यिनीहरूलाई थोपिसक्यो। अब यिनीहरू पनि कुन दिन चाहिँ जागिन्छन् हेर्दै जानुहोस्। नेपालमा भारत र चिनको चाहिँ जुन यहाँ भन्छन् नि कोही विश्लेषकहरू एकदम अब यहाँ रसाकसी पऱ्यो, यी पऱ्यो छोडिदियो, चाइनाले चाहिँ नेपालबाट हात झिकिसक्यो। यिनीहरू केही विश्वास गर्ने पात्र नै कोही रहेनछन् यिनीहरू भनेर। भारतको चाहिँ हिजो बक्ख परेको छ नि त, मेरा कृपा छ नि यहाँ चाहिँ यी दलालहरू भनेर पश्चिमा कृपा पुगिसक्यो यिनीहरू। माफ गर्नु होला, मैले चाहिँ महिलालाई अपमान गरेर भन्न खोजेँ होइन। कुनै पनि चाहिँ तपाईँको नगरवधु अथवा चाहिँ नेपाली जनताले बुझ्ने भाषामा बेसिया भनौँ न होइन, कोही बेसियालाई त्यो बेसिया तपाईँको कि मेरो कसैको हुँदैन बेसिया। मैले धेरै दिएँ भने मसँग आउन, तपाईँले दिनु भने तपाईँसँग जाने हो। हिजो चाहिँ भारतले चाहिँ 84 व्यञ्जन खुवायो, अब आज 108 पश्चिमा लगाएको थियो भाइ। यी राजनीतिक बेसियाहरू अहिले त्यता गएका छन्। अनि यस्ताको कुरा गर्नु तपाईँ हामीले, मैले अघि भने नि यहाँलाई
होइन, छानबिन कसरी हुन्छ त? प्रचण्डले अहिले एक खालको दमदार कुरो, मलाई अर्को जनयुद्धको अनुभूति भइरहेछ, मारिने हो कि भन्ने डर छ आदि इत्यादि भनिरहेको छ नि त प्रचण्ड।
होइन, हामीले प्रश्न के होइन होइन उनले होइन यस्तो हुन्छ, प्रचण्डले त त्यो भन्ने हो, जनतालाई अलिकति एक्साइटेड बनाइदिने मात्रै हो। प्रचण्डले चाहिँ न बोलेको चाहिँ मुखले बोलेको कि चाहिँ तपाईँको चाहिँ पिराले बोलेको टुङ्गो हुँदैन, कुरा बुझ्नु भएन। बल्ल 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 लौ न भारतको एकपल्ट भ्रमण गरेर म जे पनि मेरो पुरानो मालिक त हो भन्दा बल्ल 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 उनीहरूले मर्नै आँटिसक्यो त बोलायो नि त भनेर चाहिँ बोलाउँदैछन्, जाँदै पनि छन् प्रचण्ड। दुई देशको हितको बारेमा भन्छन् हुँदैन, किनभने यस्ता चाहिँ प्रधानमन्त्री कति गएका इन्डिया के अब ऊ कट्टर हिन्दूवादी पर्यो, कुरा बुझ्नु भएन, बाहिरी आवरणमा भित्र देशकै भए तापनि अब देखावटीका लागि भए पनि उसले चाहिँ अब त्यो लबिङ त गर्छ।
के हुन्छ त? केही उपलब्धि हुँदैन।
अनि प्रचण्ड पनि धुर्त धुर्त पनि राख्छु मैले, हतार हतार आफ्नो पार्टीका फेरि दुईजनालाई लौ न यसो मालिक पनि एजेन्डा त मैले चाहिँ गर्न लगाइसकेको छु त
यो हिन्दू राष्ट्रवाद जनमतसँग भनिसकेको थियो माओवादी दुईजना माओवादी बोल्न थालिसके, सायद भ्रमण अगाडि यो कुरा उठिरहन्छ होला अब एक दुई दिन।
हो, त्यो भन्नु लाग्यो होइन, उठाउनु नि हो, विज्ञापन हो नि त एउटा, ए कुत्ताले गर्दै रहेछ भन्ने त बनाइदिनु पऱ्यो नि। कुकुरै फेरि सुन्नुहोस्, तपाईँले सबै होइन होइन तिनीहरू हाम्रा होइन, फेरि अरू उनीहरूका चाहिँ वफादार कुकुरै हुन्।
अलि सभ्य बोल्नुहोस् है दिल्ली, अलि सभ्य भाषा बोल्नुहोस् है।
किनभने अहिले पनि चाहिँ तपाईँको भारतीय दूतावासमा चाहिँ त्यहाँ एउटा शीर्षक हुन्छ कि यिनीहरूलाई पैसा चाहिन्छ नि त, कुत्ताकी दाना भन्ने एउटा शीर्षकमा यिनीहरूलाई पैसा बाँड्ने गरेको छ एमएससीले। अनि कुकुरलाई कुकुर भनेर के भन्नु, कुत्ताकी दाना
शीर्षकै त्यही छ, कसरी थाहा भयो तपाईँलाई?
शीर्षकै त्यही छ, थाहा हुँदैन, सूचना हुँदैन मलाई चाहिँ कुत्ताकी दाना। अन्त प्रश्न छ त, तपाईँले थाहा कुरो थाहा छैन।
दिल्लीजी ठिक छ, तपाईँ आफू प्रष्ट वक्ता हुनुहुन्छ,
तपाईँले यो स्टुडियोमा अरू केही नगर्नुहोस्, अमरेश कुमार सिंहलाई होइन यो बोलाएर सोध्नुहोस् न, कसले कति कति गरे त डिटो सबै भनिदिन्छ। त्यो होइन, जति बेला जनताले यिनीहरूलाई चाहिँ नि तपाईँको डढेलो लागेको जग्गालाई मृगले छाडेको थियो नि जनताले एक टाका, त्यति बेला चाहिँ यो कृष्ण सिटौला भन्ने धन्धुकारी दिल्लीमा चाहिँ एउटा हस्पिटलमा रहेछ, हस्पिटलले चाहिँ घर उसको ज्यानै जरुरी राखेको छ पैसा तिर्न नसकेर, 45-50 हजारको कुरो छ जम्मा तपाईँ होइन।
ठिकै छ, कुनै दिन
अनि बोकर नेताहरू भेट्न जाँदा रहेछन् सिटौलालाई, म त निस्किनै पाइनँ हस्पिटलबाट, हजुर लौ न अलिअलि सहयोग गर्नु, म सब 2-5 हजार मात्रै छ हौ सिटौलाजी भन्ने, अनि फुत्ता निस्किने। अनि अरू के छ सिटौलाजीको चाहिँ अवस्था भनेपछि छ नि, सिटौलाजी कहाँ गएको थिएँ बिचरा 50,000 जति त्यो हस्पिटलको बिल तिर्नु पर्ने रहेछ, तिर्न नसकेर गाह्रो छ हौ साथीभाइ हो भनेपछि अनि अरू साथीभाइ पनि भेट्न जान थालेछन् कि, किनभने मलाई पनि बाँकी आउँछ, मलाई पनि पैसा छैन, भिखारी यस्ता चाहिँ दरिद्रलाई नेता गर्नु परेको छ नेपालीहरूको चाहिँ हेर्नु त यो दुर्भाग्य। अनि अमरेश कुमार पनि गाह्रो छन् होइन, लौ न अमरेश कुमारजी मेरो त बेहाल हो, यहाँ निस्किनै पाइनँ, डिस्चार्ज अस्ति नै भएको, पैसा तिर्न नसकेर म त थुनिया छु, कति पैसा हो? 50,000 जम्मा। त्यस पछाडि अमरेश कुमारलाई टेन्सन नलिनु म म्यानेज गरिदिन्छु भनेर त्यहाँ रकै एकजना चाहिँ नि तपाईँको चाहिँ नि ठ्याक्कै अहिले नाम बिर्सेँ, खै केही छैन, रकै एकजना उच्च पदस्थ चाहिँ नि अधिकारीलाई अमरेश कुमार सिंहले लौ न त्यो हाम्रो चाहिँ नेता त्यसरी चाहिँ नि त्यहाँ थुनिएछ हस्पिटलमा 50,000 नभएर लौ न केही यसो व्यवस्था गरिदिनु पर्यो, ल एउटा निवेदन लेख्न लौ न त अमरेशजी भनेपछि, ए हिजो चाहिँ मन्त्री पनि भइसक्यो, हाम्रो पार्टीको चाहिँ केन्द्रीय सदस्य हो, कहाँ अब 50,000का लागि निवेदन एउटा चाहिँ तोकादेश गराइदिनु न भने अब त्यही कुत्ते दाना शीर्षक त्यो पैसा अमरेश कुमार सिंहले लिएर घर सिटौलाले त्यहाँबाट निकाले। त्यतिसम्मको चाहिँ सूचना चाहिँ अमरेश कुमार सिंहसँग छ भने 62-63मा चाहिँ त उनी त समन्वय गर्ने मान्छे हुन् नि त अमरेश कुमार सिंह इन्डियामा, यी नारायण काजी श्रेष्ठ पनि हुन्। यी सबै चाहिँ कुत्ताहरूलाई चाहिँ डोर्याउने यताउति कसलाई चाहिँ भेट गराउने आदि इत्यादि यी दुईजना व्यक्तिको चाहिँ महत्त्वपूर्ण भूमिका छ। र 12 बुँदे गराउँदाखेरि के के गरे, अनि 62-63को आन्दोलनमा चाहिँ कुन कुन नेतालाई कति कति चाहिँ तपाईँको नुन पाडे हुन् सोध्नुहोस् न, अमरेश कुमारजीले सबै भनिदिन्छन् त।
ठिक छ, कुनै दिन अमरेश कुमार सिंहसँग पनि कुरा गरौँला, हामी बिचबिचमा कुराकानी गर्दै गर्छौँ। यो प्रसङ्ग तपाईँले उठाउनुभयो त्यो गरौँला। अर्को प्रसङ्ग अहिले जनमत सङ्ग्रहको प्रसङ्ग आएको छ। राजा यो जेठका ताता घाममा नागरिक अभिनन्दन भन्दै हिँडिराख्नु भएको छ। देशको अभिगत यस्तो छ, राजाले के त्यस्तो पुरुषार्थ गर्नुभयो अहिले अभिनन्दन गर्दै सम्मान खाँदै अभिनन्दन खाँदै हिँड्नुपर्ने ताता घाममा? र अर्को कुरा यो जनमत सङ्ग्रह, राज संस्थाका विषयमा, हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह भन्ने साना साना स्वरहरू सुन्न थालिएको छ। कतै राजाले पनि त्यही खालको सङ्केत हो कि भन्ने अभिव्यक्तिमा कता कतै देखिन्छ पनि। बताउनुहोस् त, यो जनमत सङ्ग्रहको कुरा अहिले किन आइराखेको छ? राजावादीहरूको धन्दा के हो अहिलेको बताउनुहोस्। तपाईँ पनि राजावादी हो नि,
राजावादी होइन, राजावादीहरूको फन्डा के हो त्यो म जान्दिनँ।
तपाईँ राजावादी होइन?
सुन्नु न सुन्नु, एउटा कुरो के हो भने जसले चाहिँ कुन विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने अरे, के विषयमा जनमत सङ्ग्रह चाहियो अरे, कसलाई चाहियो जनमत सङ्ग्रह भन्नु त?
खै राजा ज्ञानेन्द्रकै मुखबाट यस्तो अभिव्यक्ति आयो, जनताले निर्णय गर्न दिनुपर्छ भन्ने टाइपको छ उहाँको भाषा।
होइन होइन, उहाँको पहिलेदेखि त्यही छ त, जनताले चाहेको खण्डमा भन्ने कुरा हो। र जहाँसम्म धर्म सङ्ग्रहको कुरो छ, म चाहिँ जनमत सङ्ग्रह गरेर चाहिँ यो जुन धर्मनिरपेक्षता, यो सङ्घीयता, गणतन्त्र भन्छन् नि, जनमत सङ्ग्रह गरेर घोषणा गरेका थिए अरे कुकुरहरूले, सोध्नुहोस् त एकपल्ट।
यो भाषा सभ्य बोल्नु न।
अनि कुत्ताकी दाना भनेर त्यही खान्छ नि त, मैले के भन्नु सर, म त मान्दिनै खोजेँ नेता भनेर म छैन त, गर्ने के? कुत्ताकी दाना खानेलाई अब त्यही दिएको छ त के गर्नु, खान्छ त कुत्ताकी दाना, अनि के भन्ने?
ल भन्नुहोस् त।
यो जनमत सङ्ग्रह र राजावादीको कुरा के हो?
होइन, राजावादीको कुरो मलाई नगर्नु
राजा ज्ञानेन्द्र अहिले किन सडकमा?
है, जनताले बोलायो भने जानु पर्दैन।
राजावादीको कुरा किन नगर्नु? तपाईँ राजावादी हो नि।
होइन, अब नजानी नजानी कुरा गर्थ्यन् कोही कोही साथीहरू, अनि कुरा गरेर के गर्नु, एक निका हुनै सक्दैन।
राजावादीको होइन, राजावादीको चाहिने कुरो चाहिँ के हो बताउनुहोस् न।
खै मलाई थाहा छैन, उनीहरूलाई नि सोध्नुहोस्।
तपाईँ राजावादी हो कि होइन?
म त चाहिँ होइन, मलाई किन सोध्नुहुन्छ? तपाईँ दिल्लीमा खराब हो कि होइन भनेर किन सोध्नुहुन्छ? प्रश्न छ त।
अनि राजावादीको कुरा किन नसोध्नु तपाईँले?
होइन, राजावादीको चाहिँ नि सबैको त म ठेका लिन सक्दिनँ नि त सर,
राजा ज्ञानेन्द्रको कुरा के हो बताउनुहोस् न।
उहाँलाई नि सोध्नुहोस्। तपाईँलाई सागरजीको नम्बर दिउँला, सागर तिमीसित सचिवजी हुनुहुन्छ,
त्यो मलाई पनि थाहा छ।
थाहा छ भने त्यही सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
सागर त्रिजन सचिव हो भन्ने मलाई पनि थाहा छ नि।
थाहा छ भने मलाई किन सोधे?
दिलीजी, तपाईँ प्रश्न वक्ता हो नि त।
होइन, यिनीहरूले सुन्नु न, जनमत थाहा छैन मलाई।
राजावादीहरूको डिजाइन के हो अहिलेको?
मैले के भनेको छु भने यी राजावादी भन्ने सबैलाई होइन है, फेरि तिमीहरूका जे जे कार्यक्रम हुन्छ मलाई चाहिँ नबोलाऊ है भनेको छु। अर्को चाहिँ तपाईँको चाहिँ समस्या त यहाँ देख्छु मैले। यहाँ अहिले कति 27 28 जना चाहिँ राजा आएपछि प्रधानमन्त्री हुन्छ भनेर हिँडेर 28 जना पुगेछन्, 28 जना।
28जना
अनि कोही कोही चाहिँ गृहमन्त्रीहरू यहाँ सबै बाँडिसके कि यहाँ हजारौँ छन् मन्त्री मुलुकमा राजा आएपछि। अब यी मुखियाहरू जुन छन् नि, यी चाहिँ तपाईँको चाहिँ कुकर्मीहरू भोलि चाहिँ राज संस्था नेपाली जनताले पुनर्स्थापना गरेका खण्डमा न यी चाहिँ 28 जना मध्ये एउटा प्रधानमन्त्री हुन्छ
पुष्पकमल दाहाल हो, प्रचण्ड हो प्रधानमन्त्री हुने त।
होइन, त्यता पनि नहोला
यिनै दलभित्र हुने त हो नि।
दल तर
ओली, देउवा, प्रचण्ड मध्ये अथवा काङ्ग्रेस, एमाले, माओवादी मध्ये कोही त हुने हो नि राजनीतिक रूपमा त। के राजा निरङ्कुश किसिमका पञ्चायती व्यवस्था फर्काउने हो र राजा ज्ञानेन्द्र?
होइन
अनि मन्त्री हुन्छ टिको लाएर।
होइन, यहाँ सुन्दै जानु न, त्योभन्दा को प्रधानमन्त्री हुने नहुने भन्दा पनि रमाइलो चाहिँ यहाँ छ कि कुरो। तपाईँको जुन हजारौँ मन्त्री हुने कल्पनामा बाँचिया छन् नि, यिनीहरूलाई त जिम्मेवारी पाउँदैन। नपाएपछि चाहिँ माइतीघर मण्डलमा चाहिँ हिजो चाहिँ 65 63मा कुकुरले चाहिँ भुक्न लागिरहेको छ नि, ले जनता खुकुरीले ज्ञाने पाएर थप्काइदियो भने त ज्ञान चोरले छोड भनेर यिनै अहिले कहलिएका राजावादीहरूको चाहिँ त्यो धर्ना हुन्छ। बेहुरा थाहा छैन मलाई कतातिर सम्हाल्नु। जस्तो अब चाहिँ तपाईँको राजा राजसंस्थाको विषयमा प्रसङ्ग गरि नै हाल्नुभयो। रमाइलो तपाईँलाई म एउटा चाहिँ भनिदिन्छु। भएछ के भन्दाखेरि एकजना अलिकति केपी ओली जस्तै चाहिँ गफाडी चाहिँ एकजना नेता रहेछ कि, अब रक्षा मन्त्री पनि भएको रहेछ। एक दिन चाहिँ सेनाहरूलाई टक्क अगाडि राखेर गफ दिन थालेछ, ए सेनाहरू तिमीलाई थाहा छ एउटा कुरो? के कुरो हजुर? अस्ति म जङ्गल गएको थिएँ के सिकार खेल्न, ड्याममा बन्दुक हानेको, मैले हानेको एउटै गोलीले त्यो मृगको चाहिँ कान र खुट्टामा लाग्यो भन्दैछ। एउटा गोलीले एकैचोटि लाग्यो अरे, फेरि सँगै